र देशलाई अझ बर्बाद बनाउने षड्यन्त्र गर्दैछन्। र अर्को कुरा अहिलेको अन्तिम सरकारसँग म के माग गर्न चाहन्छु भने, वास्तवमा तपाईँ संविधान बचाउन चाहनुहुन्छ भने, आम नागरिकको ख्याल छ भने अहिलेको जेनवाईको क्रममा र जेनजीको नाममा षड्यन्त्र गरिरहने, देशलाई बिथोल्ने प्रयास गरिरहने जेनवाईका साथीहरूलाई तत्काल पक्राउ गरी कानुनी छानबिन गरी कानुनको दायरामा ल्याउनुपर्छ। कहिले डाक्टर निकोलस भुसालले भन्नुहुन्छ कि म देशको प्रधानमन्त्री बन्न लायक छु, आफ्नो उम्मेदवारीसम्म उहाँले अस्ति जाहेर गर्नुभयो। सुदन गुरूङ वास्तवमा जेनजी पुस्ताको रियल कमान्डर हो भने प्रमाणित गर्नु, अदरवाइज अहिलेको अन्तिम सरकारले उहाँलाई कानुनको दायरामा ल्याउनुपर्छ। त्यही डाक्टर निकोलसले हिजो अस्तिको दिनमा रवि लामिछानेको खुट्टा ढोक्थे, दुर्गा प्रसाईको खुट्टा ढोक्थे र एमालेको चुनावी रणनीतिमा पैसा समेत खाएर चुनावीमा सहभागी बनाएर सहयोग गरेका व्यक्ति, कहिले रापरापाको खुट्टा ढोक्ने मान्छे आज आफू प्रधानमन्त्रीको योग्य छु भन्दै हिँड्ने कति लाजमर्दो कुरा छ। र त्यस्तो व्यक्तिलाई हामी जेनजी पुस्ताले यतिकै छोड्दैछौँ। यो जेनजी पुस्ताको समग्र बदनामीको कुरा हो, हामीले समयमै ख्याल गर्नुपर्छ। जब जेनजी पुस्ताले अराजकता चाहेको होइन भने यो सम्पत्ति सरकारको जलिरहँदा किन मन रोएको होइन? यदि जेनजी पुस्ताले यस्तो नकारात्मक क्रियाकलाप गरेको छैन भने अहिलेको अन्तिम सरकारले तत्काल उच्च स्तरीय आयोग गठन गरी छानबिन गर्नुपर्छ र कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कानुनी सजाय दिनुपर्छ। त्यसैले म पटक पटक भन्ने गर्छु, अहिलेको अन्तिम सरकार मेरो नजरमा त फेल भइसक्यो, तर तमाम नेपाली जनताको नजरमा फेल नहोस्, म आशा बोकेको छु। म अहिले पनि भन्छु कि यदि चुनाव गराउनु छ भने अहिलेको तत्कालको अवस्थालाई मध्यनजर गर्दै चुनावलाई रोक्नुहोस् र अहिलेको अवस्था र व्यवस्था परिवर्तन गर्नको निम्ति हामी तपाईँलाई सरकारमा पठाएको चुनाव केवल गराउनको निम्ति होइन। त्यसैले पहिला अवस्था र व्यवस्था परिवर्तन गर्नुपर्छ र मात्रै हामी सबै तमाम नेपालीलाई चुनावको एजेन्डा र रणनीति स्वीकार्य हुनेछ। हामी एउटा हिन्दी फिल्मको नायक मुभीमा हेर्ने गरेका छौँ, जेनजी पुस्ताले चाहेको मागलाई सम्बोधन नगराउनु र अन्य घुसपैठ गरेको व्यक्तिलाई, पहिला पूर्व नै भ्रष्टाचारमा लिप्त भएका व्यक्तिहरूलाई सरकारमा सहभागी गराउनु कतिको सफलता हो सरकारलाई। त्यसैले म अहिले पनि भन्छु, एउटा मन्त्रालयमा यदि विशिष्ट श्रेणीका व्यक्तिको सहभागिता छ भने त्यही मन्त्रालयमा एउटा सहयोगी पात्रको रूपमा जेनजी पुस्ताको तर्फबाट सिक्नको निम्ति सहभागी गराउन आवश्यक देखिन्छ। नत्र भए यो जेनजी पुस्ता पहिला पनि फेल थियो, अहिले पनि फेल भएको हामी महसुस गर्नेछौँ। यदि जेनजी पुस्ताको समग्र बदनामी भयो भने हामी तपाईँको जसरी भोलि पदभार ग्रहण गरायो त्यसरी नै भोलि हामी तपाईँको राजीनामाको लागि पनि हामी अगाडि बाटोमा आन्दोलन गर्ने रेडी हुनेछौँ। त्यसैले समग्र जनताको कुरालाई बुझ्नुहोस् र देशको मर्मलाई बुझ्नुहोस् र आफू संविधान बुझेको व्यक्ति हुनुहुन्छ भने संविधान विपरीत कुनै कार्य नगरिदिनुहोस्, हाम्रो यही सुझाव छ। त्यसैले म पटक पटक भनिरहन्छु कि अहिलेको अवस्थालाई मध्यनजर गरी अहिलेको सरकारले जेनजी पुस्तालाई सहयोग गर्नुपर्छ। मलाई अहिले पनि अनुभूति हुँदैछ कि अहिलेको सरकारले जेनजी पुस्तालाई सहयोग गर्दैछ कि राजनीतिक कर्मीलाई सहयोग गर्दैछ। अहिलेको सरकारले जेनजी पुस्तालाई सहयोग गर्दैछ कि जेनवाईका साथीहरूसँग डराएर आफू घरभित्र दुलोमा लुकाएर बसिरहेको छ। बाढी पीडितमा कति जनताहरू ज्यान गुमाए, कुनै पनि ठोस कदम चालेन अहिलेको सरकारद्वारा। यदि देशलाई भलो चाहनुहुन्छ भने, देशलाई परिवर्तन चाहनुहुन्छ भने सबभन्दा पाँचवटा ठोस कुरा गर्नुपर्छ हामीले। अहिलेको सरकारले विधेयक मार्फत चुनावमा सहभागी हुनका लागि जति पनि भोटर लिस्टमा छुट्नुभएका साथीहरू हुनुहुन्छ उहाँलाई सहभागी गराउनको निम्ति भोटर लिस्टको व्यवस्था ल्याउनुपर्छ। दोस्रो कुरा, चुनाव तत्काल रोक्नुपर्छ र अवस्था र व्यवस्था बदल्नको लागि समानुपातिक सांसदको कोटा खारेज गर्नुपर्छ अनि हामीले अहिलेको चुनावी एजेन्डा स्वीकार्य गर्छौँ। तेस्रो कुरा, हामी सङ्घीयता यतिकै ल्याएको होइन, सङ्घीयतामा भएको व्यतिथिलाई सच्याउनुपर्छ। यदि सङ्घीयता धरापमा भयो भने जसरी हिजो हामी हाम्रा बाजेले बुवाले बलिदानी दिनुभयो, त्यस्तै भोलि हामी तपाईँको बलिदानी यही धरतीमा तपाईँको गर्दनसम्म निचोडेर हामी राख्न समेत तयार हुनेछौँ। र चौथो कुरा, जति पनि सरकारमा सहभागी भएका मन्त्रीमण्डल हुनुहुन्छ, अहिलेको जेनजी पुस्ताको पनि सहभागिता त्यतिकै हुनुपर्छ भन्ने हाम्रो माग र धारणा छ। यदि भएन भने तपाईँ अहिले आफ्नो पदबाट राजीनामा दिए पुग्छ, नत्र भए दीपावली र तिहार र छठपछि ठुलो आन्दोलन हुने सङ्केत पनि छ। तपाईँ यसलाई हल्कामा नलिनुहोला। आम जनताले यो पर्वको मध्यनजर गर्दै आम नेपालीले पीडा नपुगोस्, हामी परिवर्तनका निम्ति यहाँ आएका थिए, त्यसैले हामी पर्खेर बसिरहेका छौँ। जति पनि जेनजी आन्दोलनको क्रममा शहीद भएका परिवार हुनुहुन्छ, कसैले आफ्नो एकल सन्तान गुमाएका छन्, कसैको सहारा डुब्यो, कसैको सहारा जल्यो, तिनीहरूको परिवारलाई के सरकारले 10 लाख रुपियाँ दिएर उसको घर चल्छ? चल्दैन होला। त्यसैले त्यो अवस्थालाई मध्यनजर गरेर अहिलेको अन्तरिम सरकारले तत्कालभन्दा तत्काल शहीद घोषणा गरी त्यस्ता व्यक्तिका परिवारका सदस्यहरूलाई कि त सरकारमा सहभागी गराउनुपर्छ, कि त सरकारले रोजगारीको ग्यारेन्टी लिनुपर्छ र तत्काल रोजगारीको सुनिश्चितता गराउनुपर्छ भन्ने हामीले अनुभव गरेका छौँ। अहिले जति पनि उपचारको क्रममा जेनजी आन्दोलनको क्रममा घाइते भएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई निःशुल्क उपचारको लागि र आफ्नो घर आवत जावतको लागि वातावरण निःशुल्क रूपमा सृजना गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। र त्यसपछि अर्को प्रश्न अहिलेको अन्तिम सरकारसँग, तपाईँ संविधान टेकेर प्रधानमन्त्री बन्नुभएको हो कि असंवैधानिक तरिकाले बन्नुभएको हो? यो तमाम नेपाली जनताको साझा सवाल हो। यसको जवाब तपाईँको दिने जिम्मेवारी बन्छ, जवाब दिनुभन्दा पछाडि नभागिदिनु होला। र छैटौँ कुरा, हामीले यो सरकारले अवस्था र व्यवस्था परिवर्तन गर्नको निम्ति तपाईँले सरकारमा पठाएको हो, त्यसैले त्यसले मध्यनजर गरी तत्काल चुनावी एजेन्डालाई रोक्नुपर्छ र चुनावमा सहभागी हुनको लागि तमाम नेतृत्वकर्तालाई प्रतिनिधि बन्नको लागि एउटा निश्चित योग्यताको मापदण्ड ल्याउनुपर्छ। कि त तपाईँ +2 को मापदण्ड ल्याउनुहोस् अथवा ब्याचलरको ल्याउनुहोस् अथवा मास्टर डिग्रीको ल्याउनुहोस्, तर जबसम्म निश्चित योग्यताको मापदण्ड आउँदैन तबसम्म देशमा भ्रष्टाचार भइरहन्छ। किनभने जबसम्म एजुकेटेड मान्छे सरकारमा सम्मिलित हुँदैन तबसम्म देशमा भ्रष्टाचार मुक्त हुँदैन। भ्रष्टाचार त्यहीँबाट सुरु हुन्छ। र अर्को कुरा, सन्पातिक कोटा पनि खारिज हुनुपर्छ। एउटा सन्पातिक सिट किन्नको लागि एउटा नेताले करोडौँको पैसा घुस दिएर सिट किन्ने गरेका हामी प्रचलन सुनेका छौँ। त्यहाँबाट पनि सबभन्दा ठुलो भ्रष्टाचार भएको हामी अनुभव गरेका छौँ। त्यसैले हामी तमाम नेपाली जनताको साझा आवाज बोल्दैछौँ, सन्पातिक कोटा तत्काल खारेज गर्नुपर्छ अनि चुनावी एजेन्डा अगाडि सार्नुपर्छ। सातौँ कुरा, अहिलेको सरकारमा सरकारले सफल बनाउनु छ भने दलितको सहभागिता हुनुपर्छ, आम महिलाको सहभागिता हुनुपर्छ, आम मधेसी जनताको सहभागिता हुनुपर्छ र समावेशिताको कुरा छुट्नु भएन। यदि यस्तो असमावेशिताको कुरा दोहोऱ्याइयो भने हामी जसरी तपाईँलाई सरकारमा पठायो त्यसरी भोलि गर्दन तानेर भोलि बाटोमा ल्याउनेछौँ। हेक्का रहोस्, हामी परिवर्तन गर्नका लागि हामी बाटोमा आएका छौँ, अराजक फैलाउनको निम्ति होइन। र अन्तिम अन्तिममा हामी के भन्न चाहन्छौँ भने जति पनि जेनजीको नाउँमा अहिले षड्यन्त्र भइरहेको छ, राजनीतिकरण भइरहेको छ, त्यस्ता व्यक्तिलाई पहिचान गरी कानुनको दायरामा ल्याउनुपर्छ। र सबभन्दा पहिला डाक्टर निकोलस भुसाललाई र सुदन गुरुङलाई यो सरकारलाई बिथोल्ने प्रयास भइरहँदा यिनीहरू जस्तो व्यक्तिलाई कानुनको दायरामा तत्काल ल्याएर कारवाही गर्नुपर्छ। वास्तवमा जेनजी होइन भने किन यस्तो अराजक फैलाएको हो? त्यही व्यक्ति भोलि संविधान मान्नुपर्छ, आज मान्नु पर्दैन। त्यही व्यक्तिले भन्दैछ मैले प्रधानमन्त्री स्वयं बनाएको हो, आज भन्दैछ मैले गरेँ, यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ। त्यस्तो व्यक्तिले कानुनको दायरामा ल्याउनुपर्छ। कहिले अरूको शरणमा जाने, कहिले कुनै पार्टीको तपाईँको खुट्टा ढोक्ने, त्यस्तो मान्छेलाई कानुनको दायरामा ल्याएर यो देशलाई अझ स्थिरता दिन जरुरी छ। र अन्तिममा म के भन्न चाहन्छु भने सबभन्दा तत्काल नेताको हामी सबैले आवाज उठाइरहेका छौँ, उसको सम्पत्ति छानबिन हुनुपर्छ। के कर्मचारीको सम्पत्ति छानबिन हुनु पर्दैन? के नेताले मात्र दोषी हो? के नेतालाई बाटो देखाउने कर्मचारी तन्त्रको भूमिका त्यसमा छैन, योगदान छैन? यदि वास्तवमा देशलाई डुबाउनेमा, भ्रष्टाचार गर्नेमा यी दुवैको हात छ, हामी सबै जेनजी पुस्ताले अनुभव गर्नुपर्छ। नेतादेखि लिएर कर्मचारी तन्त्रको यस भ्रष्टाचारमा हात र सहयोग भएको हुँदा अहिलेको अन्तरिम सरकारले उच्च स्तरीय आयोग गठन गरी छानबिन गरी सम्पूर्ण कर्मचारी तन्त्रहरूलाई र नेताहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ। र अहिले do and डाईको ट्रेन्ड जुन भइरहेको छ, सामाजिक सञ्जालमा द्वन्द्व फैलाइरहेको छ, यसलाई साइबर क्राइमको मातहतमा कानुनी कारवाही गरी त्यस्ता व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउन एकदमै जरुरी छ। भोलि देशमा केही भयो भने यसको जिम्मेवारी कसले लिने? र अन्तिम कुरा, जति पनि देशलाई बिथोल्ने प्रयास भएको छ जेनजीको नाउँमा, आज सार्वजनिक सम्पत्ति कति आगजनी गरेर तोडफोड गरेर आज विलय भएर गयो। हाम्रो देश रोइरहेको अवस्था छ। यो बनाउनमा पनि हामी 10 वर्ष पर्खिनुपर्छ। आज देशको कति सार्वजनिक सम्पत्ति तोडफोड भएर आगजनी भएर विलय भयो। जस्तो व्यक्तिले पहिचान गरी अहिलेको अन्तिम सरकारले जबसम्म कानुनको दायरामा ल्याउँदैन, हामी भोलि पनि सङ्घर्ष गर्ने चेतावनी दिँदैछौँ। यदि सार्वजनिक सम्पत्तिमाथि तोडफोड गर्नेलाई कानुनको दायरामा ल्याएर कडा कारवाही गरिएन भने हामी तपाईँलाई फेरि सरकारमा पठाउने हामी नै व्यक्ति हो। यदि गर्न सकिएन भने तपाईँ जवाब दिनुहोस्, नत्र भए तपाईँको गर्दन समातेर भोलि बाटोमा घिचार्नेछौँ, याद रहोस्। त्यसैले जेनजी पुस्ताको नामलाई बदनाम नगर्नुहोस्, आफ्नो मनोमानी क्रियाकलाप नगर्नुहोस् र सहभागिता यो सरकारमा हरेक व्यक्तिको सहभागिता हुनुपर्छ भन्ने हाम्रो धारणा पनि छ। यतिकै भन्दै हामी फेरि पनि तपाईँसँग एउटा विनम्र अनुरोध गर्दै भन्छु, जेनजीको मर्मलाई बुझ्नुहोस्, जेनजीको मागलाई बुझ्नुहोस् र अहिलेको जति पनि विडम्बना भएर यो सामाजिक सञ्जालमा द्वन्द्व भइरहेको छ, हामी परिवर्तन चाहेको हो। जेनजीको विचार बुझ्नुपर्छ। जेनजी भनेको एउटा विचार हुन्, सुझाव हुन् र राष्ट्र सेवामा समर्पित भएर सेवामा प्रवाह गर्ने योगदान दिने एउटा युवा विद्यार्थी हुन्। त्यसैले हामीमाथि दमन नगर्नुहोस्, हामीमाथि अत्याचार नगर्नुहोस्। हामी अहिले अत्याचार जति पनि सहँदैछौँ सहनशीलताभन्दा पार भइरहेको छ। त्यसैले यदि हाम्रो माग सम्बोधन भएन भने, अवस्था र व्यवस्था परिवर्तन हुनु अगाडि यदि चुनाव भयो भने तपाईँलाई तपाईँको गर्दन समातेर भोलि हामी यही धरतीमा ल्याउनेछौँ, हेक्का रहोस्। त्यसैले जेनजीको माग तपाईँले कदापि भुल्नु भएन। यतिकै भन्दै म के भन्न चाहन्छु भने, युवाको पीडा बुढाले के बुझ्छ, युवाको पीडा बुढाले के बुझ्छ जो सत्ताको लागि एक आपसमा लड्छन्। युवाको पीडा बुढाले के बुझ्छ जो सत्ताको लागि एक आपसमा लड्छ। लाज लाग्छ यस्ता कुरा सुन्दा मलाई, लाज लाग्छ यस्ता कुरा सुन्दा मलाई, जो सत्ताको लागि अरूको खुट्टा ढोक्छन्, जो सत्ताको लागि अरूको खुट्टा ढोक्छन्। त्यसैले म फेरि पनि विनम्र अनुरोध गर्दै अहिलेको अन्तरिम सरकारलाई चेतावनी र खबरदारी दिन चाहन्छु। जेनजी पुस्ताको मागलाई सम्बोधन गर्नुहोस्, अहिलेको अवस्था र व्यवस्थालाई परिवर्तन गर्नुहोस् र परिवर्तन भइसके पछाडि मात्र चुनावी एजेन्डा र रणनीति अगाडि बढाउनुहोस्। हामीले सङ्घीयता बलिदानी मार्फत मात्र ल्याएको हो। सङ्घीयतामा कुनै किसिमको यदि आँच आयो भने भोलि यो देश अझ भुइँचालो बेहोर्नुपर्छ, भुइँचालोमा जान्छ र तपाईँको गर्दन समातेर हामी धरतीमा ल्याउने हामी यहाँबाट तपाईँलाई चेतावनी दिँदैछौँ। सबभन्दा पहिला यो कुनै पनि देशमा परिवर्तनको निम्ति हरेक प्रदेशका हरेक भूभागका जनताहरू अग्रपन्थीमा रहेर सहभागी भएका छन्। त्यस्तै म मधेसी जनताको हैसियतले र नेपाली जनताको हैसियतले र तमाम नेपाली नागरिकको हैसियतले तपाईँहरूमा चेतावनी दिँदैछु। हामी हिजो पनि अग्रपन्थीमा आन्दोलनमा सहभागी थिए र आज पनि छौँ। यदि हाम्रो मागले सम्बोधन भएन भने र तत्काल चुनावी प्रक्रिया रोकिएन भने हामी भोलि तपाईँको राजीनामाको निम्ति र तपाईँलाई यो धरतीमा घिसार्नको निम्ति तत्पर छौँ र यसको परिणाम तपाईँहरूले यो दीपावली र छठपछि ठुलो सङ्ख्यामा र ठुलो क्षतिमा तपाईँहरूले बेहोर्नुपर्छ, महसुस गर्नुहोला।